भनाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस बेलामा उपस्थित कमरेडहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। यही मिति 2078 साउन 15 गते शुक्रबार बिहान अन्दाजी 7 बजे दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालाघाटका 33 वर्षीय नेपाली नागरिक जयसिंह धामी महाकाली नदीमा पारी तर्दै गरेको अवस्थामा भारतीय सशस्त्र सीमा बल एसएसबी तुइनमा मानिस देख्दा देख्दै पनि प्रत्यक्षदर्शी मृतकका भान्जाले तुइनको डोरी नकाट्न अनुरोध गर्दा गर्दै पनि एसएसबीले तुइनको फलामको डोरी, तारको डोरी काटेर निर्दोष एउटा नेपाली नागरिक जयसिंह धामीलाई महाकाली नदीमा खसाएर हत्या गरेको घटनाले नेकपा सिबादीलाई क्रुद्ध बनाएको छ, गम्भीर बनाएको छ, सम्पूर्ण 3 करोड नेपाली नागरिकलाई दुखी तुल्याएको छ। भारतीय विस्तारवादको केन्द्रीय नीति अनुरूप नै वर्दीवाला एसएसबीले निर्दोष नेपालीलाई कहिले भिरबाट लडाएर, कहिले नदीमा खसाएर त कहिले गोली नै हानेर हत्या गर्ने र त्यही आतङ्कको भरमा रातारात सीमा स्तम्भ सार्दै नेपाली भूमि मिच्दै आएको हाम्रो पार्टी नेकपा सिबादीको ठहर छ। एसएसबीको ज्यादती यतिमा मात्र सीमित छैन मित्रहरू। नेपाली भूमिमा I camp खडा गरेर बस्ने नेपाली नागरिकलाई अनावश्यक खानतलासी गर्ने, आफू खुसी बाटो भत्काउने बनाउने तथा रातारात सीमा पिलर सारेर नेपाली भूमिलाई मिच्ने वा आफ्नो बनाउने लगायतका कार्यहरू सँगसँगै नेपाली चेलीबेटीहरूलाई दुर्व्यवहार समेत गर्दै आएको गुनासोहरू हामीसँग प्रशस्त आइरहेकै छ। भारतीय सशस्त्र सीमा बल एसएसबीको यो पछिल्लो सीमा ज्यादती एउटा प्रतिनिधि घटना मात्र हो। यस्तो ज्यादती र हेपा प्रवृत्ति वर्षौँ वर्षदेखि पुस्तौँ पुस्तादेखि सहँदै र झेल्दै आएकोमा अबको नेपाली पुस्ता र नेकपा सिबादीले अब चाहिँ सहेर नबस्ने, बरु जस्तालाई त्यस्तै व्यवहार गरिनु पर्दछ भन्ने हाम्रो पार्टीको ठहर छ। त्यसैले वर्दीवालाको ज्यादती प्रतिरोध गर्न वर्दीवाला दस्ता नै आवश्यक पर्ने भएकोले सीमा सुरक्षा दस्ता अर्थात् एसएसडी गठन गरिएको कुरा हामी तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छौँ, सार्वजनिक गर्न चाहन्छौँ। जुन फलामलाई फलामले काट्छ भन्ने सिद्धान्त अनुरूप यो एसएसडी गठन गरिएको छ। अन्तमा भारतीय विस्तारवादका वर्तमान सरदार नरेन्द्र दामोदर दास मोदीलाई यही आग्रह छ कि तिम्रो एसएसबीलाई ठाउँमा राख, अन्यथा ठेगाना लगाउन एसएसडी गठन भइसकेको छ। आइलाग्ने माथि जाइलाग्ने एसएसडीको नीति नै हो। यो संविधानको, यो स्वाधीनताको मुक्तियुद्धमा सहभागी हुन सम्पूर्ण देशभक्त नेपाली युवाहरूलाई हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। लाल सलाम, अभिवादन।